HMC Nepal presents The Week Show, powered by Kajaria, co-sponsored by Current Noodles, insurance partner Prabhu Mahalakshmi Life Insurance, travel partner Spark Car, Rent a Car, shirting suiting partner Wings 5 Collection, digital partner OSR Entertainment Connection, exclusively on AP1 HD.
All right, welcome to HMC Nepal presents The Week Show. तपाईँहरू सबैजनाले हप्ताभरिको घटना पढ्नुभयो होला, सुन्नुभयो होला, आफ्नै आफ्नै तरिकाले बहस पनि गर्नुभयो होला। तर अब त्यो समाचारलाई अलिकति फरक आँखाले हेरौँ। न हामी समाचार बनाउँछौँ न बदलिन्छौँ, बस समाचारलाई हेर्ने दृष्टिकोणमा अलिकति मुस्कान थप्छौँ, किनकि व्यङ्ग्य हाम्रो शैली हो, हाँसो तपाईँको अधिकार अनि सत्यता हाम्रो आधार। यही आधारमा आधारित भएर अब मन खोलेर हाँस्ने अनि दिमाग खोलेर सोच्ने क्रम जारी हुन्छ। So welcome to HMC Nepal presents The Week Show. Let's start with our current guff. हाम्रा सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूको बारेमा संसद भवनमा विभिन्न किसिमका गफहरू हुन्थ्यो कि उहाँ उपस्थित हुनुहुँदैन, उपस्थित भए पनि बोल्दै बोल्नु हुँदैन। फाइनली उहाँ उपस्थित हुनुभयो अनि फाइनली उहाँ बोल्नुभयो। क्या गजब बोल्नुभयो।
अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
वाह, क्या कुल तरिकाले बोलेर जानुभयो। आफू त कुल तरिकाले बोलेर जानुभयो, तर संसद भवन पुरै हट बनाइदिनु भयो। But I love his coolest style.
देशको सीमाको बारेमा यस्तो हल्का कहाँ हुन पाइन्छ र दाइ?
को भाइ हो? को यो? को? के बोले भाइ? के बोले? के बोले? को तिमी? हँ? तपाईँ, सरी, ल तपाईँ को? तपाईँ भूमि विशेषज्ञ हो? हँ? प्रधानमन्त्रीले बोलेको बारेमा कमेन्ट गर्ने त्यतिको ज्ञान छ, त्यतिको अध्ययन छ, त्यतिको चिन्तन छ? प्रधानमन्त्रीले बोल्दाखेरि केही न केही सोचेर त बोल्नु भएको होला नि, होइन? उहाँले के सोचेर बोल्नुभयो त्यो पनि उहाँले नै भन्ने। उहाँले के सोचेर बोल्नुभयो त्यो त हामीले सोच्ने होइन, हामीले सोच्नु पर्यो। जे पाए त्यही बोलेको छ। Negative minded people, I hate this negativity. Okay, after this all negativity, let's go for one cool thing happening in parliament. The exchange of smile. Yes, सभामुख श्री डीपी अर्यालज्यू र माननीय रिमा विश्वकर्माज्यूको त्यो मुस्कान साटासाट, वाह! त्यसको समय बित्दा नबित्दै फेरि माननीय खुसबु ओलीज्यूसँगको त्यो मुस्कान साटासाट। सभामुखज्यू, तपाईँको त्यो लजावटी मुस्कान क्या, I love that. This is the way you work in parliament, होइन? This is the way. Mic काट्ने पनि मुस्कुराइरहनु भएको छ, जसको माइक काटिएको छ उहाँ पनि मुस्कुराइरहनु भएको छ। गजब गजब। श्रम संस्कृति पार्टीका प्रमुख श्री हर्क साम्पाङज्यू बिना मतलबमा उहाँको बारेमा गलत चर्चा परिचर्चा गरिरहेको छ। I hate this negativity once again. एक हातले मोटरसाइकल चलाएर के उहाँले कानुन अवरोध गर्नुभयो?
कुन कानुन तोड्नुभयो? Look at his clarification.
Bike कुदाउँदा एक हातले कुदाउनु चाहिँ के कसुर हो त? दफामा हुनु परेन, कानुनमा हुनु परेन? त्यतिकै तपाईँको चाहिँ के अरे मुद्दा लगाउँदा लाग्छ? एक हातले बाइक कुदाउनु चाहिँ तपाईँको अपराध हो भन्ने हिसाबले व्याख्या विश्लेषण गरेको छ भने भनिदियोस् न त मलाई।
What a clarification! What a clarification! कस्तो कन्फिडेन्ट भएर उहाँले भन्नुभएको छ, या सोध्नु भएको छ कानुनको कुन धारा, कुन कुवा, कुन इनार, I mean कुन नियम उहाँले मिच्नुभयो, कहाँ लेखेको छ त्यो नियम? हर्क साम्पाङज्यू is the true leader. He wants to prove himself with an example. साँच्चीकै उहाँ आफूलाई गफले साबित गर्ने मान्छे होइन, काम गरेर साबित गर्ने मान्छे हो। हो, हात छोडेर, एउटा हातले मोबाइल हेरेर हात छोडेर बाइक चलाउँदा एक्सिडेन्ट हुन सक्छ, घाउ चोट लाग्न सक्छ भनेर उहाँले अध्ययन गरिरहनु भएको थियो। यो अध्ययन पश्चात यसरी गर्नु हुन्छ हुँदैन एउटा कन्क्लुजनमा पुगेर उहाँले एउटा नियम बनाउने बारेमा सोच्दै हुनुहुन्थ्यो। And this media, you too early to criticize. I hate this negativity. Harka साम्पाङज्यू, दुईटै हात छोडेर चलाइदिनुहोस्। त्यो पनि काहीँ नियममा लेखेको छैन होला मलाई जहाँसम्म लाग्छ। या आउनेले चलाउने त हो नि, चलाइदिनुहोस्, त्यसपछि नियम लेखौँला। All right, after this current guff, time to go for our first commercial break. Once we are back, we'll be back with our guest for tonight. Till then, you keep on watching APN. We will be back. आइहाल्यो यार, प्लिज यार। All right, welcome back after our first commercial break. You're still watching HMC Nepal presents The Week Show. हाम्रो आजको गेस्ट, उहाँहरूको उपस्थितिको कारणले गर्दा हामी साँच्चीकै गर्वान्वित भएका छौँ। नेपथ्य भन्ने साङ्गीतिक समूहका फ्रन्टम्यान, जसले आफ्नो गीत सङ्गीतबाट नेपाललाई विश्वभर चिनाउनु भयो, none other than Mister Amrit Gurung र नेपथ्यलाई हरेक तरिकाले टेक केयर गर्ने नेपालयका co-founder none other than Mr. Kiran Krishna Shrestha is our guest for tonight. Dai. Please, Dai. Please, Dai, please. All right, welcome to the Week Show. You know, अब म यसलाई कसरी बयान गरौँ? I'm more than happy that you people are here in our show. र अब सबैले भन्छन् होला दाइ हजुरलाई, is it okay if I call you दाइ?
Yeah, okay.
यहाँ हजुरलाई भेट्ने बित्तिकै सर भन्छु भनेर चाहिँ तयार भएर आएको होइन, तर त्यो देखेर जहिले पनि दाइ दाइ भनेर पो अहिले सर भन्दाखेरि मलाई कस्तो असिलो असिलो लागेर। So thank you for allowing me. मैले आफ्नो कलाकारिता यात्रा यहाँसम्म आइपुग्दाखेरि हजुरसँग यसरी चाहिँ कन्भर्सेसन गर्ने मौका मलाई जुरेको थिएन, यो जुराइदिनु भयो र साथमा फेरि किरण दाई पनि। So both of you, welcome to our show. म आज साँच्चीकै भन्नुपर्दा एकदमै यो मलाई हुन्छ हुन त एकदम कन्टेन हुने कोसिस गरिरहेको छु म, होइन, तर साँच्चीकै भन्यो भने खासमा यही चलिरहेछ। Okay, fine. Okay, I need to be contained. Sir, यो मेरो लागि फ्यान मोमेन्ट पनि हो, सो that यो जुन मैले होमवर्क पाएँ, when I came with the idea कि म हजुरहरूसँग गफ गर्न चाहन्छु, नेपथ्यको बारेमा अझ जान्न चाहन्छु भनिसकेपछि किरण दाईले मलाई होमवर्क दिनुभयो, तिमीले यो किताब पढेको छौ भनेर भन्नुभयो। मैले खास पढ्न पाएको छैन दाई, पहिला पढ भन्नुभयो। त्यसपछि मैले 3 रात लगाएर यो किताब पढेँ। तर 3 रात लाउँदाखेरि पनि मलाई 3 रात बितेको चाहिँ फिल भएन। So this is my fan moment. मैले यसमा किरण दाईको अटोग्राफ चाहिँ लिइसकेको छु अस्ति नै।
अब this is my moment that you should give me a beautiful autograph for me sir, please. Wow! So अब यो अटोग्राफ पाइसकेपछि guys, you should realize that I am one of the richest guy in the country. Thank you, sir. Sir, how are you feeling? कस्तो लागिरहेको छ
गजब छ, ठिक छ।
दाइ? म अब अमृत दाईसँग चाहिँ, अमृत दाईको कलासँग त म एकदमै भनौँ न जानकार छु कि मैले जतिकै लामो प्रश्न सोधे पनि दाईले यसरी नै जवाफ दिनुहुन्छ। दाई, how are you feeling?
छोटो भन्यो कि लामो भन्नु?
Please please please,
छोटो भन्दाखेरि ठिकै छु भन्नु पऱ्यो,
अलिकति त्योभन्दा अलिकति लामो दाइ प्लिज।
लामो गर्दै जाउँला नि अहिले।
ओके ओके। मलाई एउटा कुरा, दुईजनालाई संस्थागत तरिकाले परिचय दिनुपर्दा, एकजना नेपथ्यको फेस, फ्रन्टम्यान, भोकलिस्ट वा भनौँ ती गीत सङ्गीतहरू खोजेर देशका विभिन्न भागबाट ल्याएर सङ्कलन गरेर जनताको माझ पस्किने एकजना स्रष्टा, अर्को नेपालय भन्ने एउटा संस्थाको चाहिँ को-फाउन्डर। यसरी कुरा गर्दाखेरि त दुईजना हाकिमहरूसँग कुरा गरे जस्तो भयो मलाई। What I want to say is, मानिसहरूलाई चाहिँ तपाईँहरूको परिचय यसरी भए पनि खासमा तपाईँहरू दुईजना चाहिँ असाध्यै मिल्ने मित्र होइन त?
25 वर्ष नाग्यो सङ्गत भएको, नमिल्ने भएको यति लामो हुँदै हुँदैन।
कति मिठो, तर दाईको मिठो त्यो हो वाला त्यो पनि झन् मिठो थियो दाइ,
छोटो भने पनि नहुने, लामो भने पनि नहुने, के भन्नु?
होइन? यही थाहा भयो कम्बिनेसन होइन? एउटाले जे भनेको छ त्यसलाई ठ्याक्कै मिल्ने गरी अर्कोले भनिदिने क्या, होइन त दाइ? हो हो। दाइ, मैले यो किताब जब पढेँ, यो किताब पढिसकेपछि तपाईँको जर्नीसँग अझ नजिक भएँ र I started respecting Nepathya more. किन भन्दाखेरि जुन जर्नी तपाईँले तय गर्नुभयो त्यो पढिसकेपछि साँच्चीकै नेपथ्य त्यसै बनिँदो रहेछ जस्तो पनि भयो। अब यो किताबको म एकैचोटि एउटा भागमा आउँछु जहाँ चाहिँ तपाईँहरू पहिलोपटक हङकङ गइरहनु भएको थियो। त्यो सम्भवतः तपाईँहरूको पहिलो वैदेशिक कन्सर्ट थियो, पहिलो।
हो,
सो तपाईँहरू एकदम पुलकित हुनुहुन्थ्यो, फुर्केको, खास विदेश घुम्न पाइन्छ, रमाइलो हुन्छ भन्ने एउटा ब्याक अफ माइन्डमा चाहिँ त्यो थियो प्रोग्राम भन्दा
प्रोग्राम चाहिँ एउटा बहाना भयो, न्यु भयो, गएर जो सब हङकङमा रमाइलो गर्ने,
बहाना भयो, रमाइलो गर्ने। ओके,
काठमाडौँमा पनि रमाइलो गर्दा गर्दै हङकङ पुग्ने।
काठमाडौँबाटै हजुरहरू रमाइलो गर्दै त्यहाँसम्म पुग्नु भएको थियो र अन्ततोगत त्यो प्रोग्राम गर्ने बेलामा थाहा भयो कि त्यहाँ त ड्रमै छैन भनेर, राइट? ड्रम छैन त ड्रम बजाने यहाँ छ, हाम्रो चाहिँ छ सर। त्यहाँ थिएन बजेन, यहाँ भए पनि बज्दैन, यसलाई टाइम त्यस्तो छ। So and finally you found out कि त्यो हलको कुनै कुनामा ड्रम छ। सो तपाईँ आफै जानुभयो। Okay, how was that scenario sir, please भन्नुहोस् सर। हजुर।
अनि यस्तो हो कि त्यो बेलामा चाहिँ भर्खर नेपालबाट चाहिँ हङकङमा हङकङको भान्जा भान्जीहरू, लाउरेहरूको छोराछोरीहरू हङकङ जाने चलन थियो। अनि त्यो बेला हाम्रो साथीहरू पनि धेरै गएका। त्यहाँको चिम्साचुई भन्ने एउटा हल थियो, हङकङ कल्चरल सेन्टर, जहाँ 2200 मान्छे अटाउने असाध्यै सुन्दर अर्केस्ट्रा गर्ने हल थियो। अनि हाम्रो सामानहरू चाहिँ पहिल्यै बुकिङ भएको। अब हाम्रो जहाँ पनि नेपाली कायदा हुन्छ नि त, भइहाल्छ, गरिहालिन्छ, भइजान्छ, म भनिदिन्छु भन्छ, लास्टमा केही पनि हुँदैन होइन। भएको त्यो नै हो कि भन्दाखेरि पहिला ड्रम्स चाहिँ बुक गरेको हो, तर हामी त्यो टम्ली भन्ने उसबाट चाहिँ त्यहाँको म्युजिक सपबाट, अनि उहाँहरूले त्यो चाइनिज चाहिँ त्यो न्यु इयरको बेला भएको भनेर उहाँहरू चाहिँ ड्रम्स चाहिँ एउटा ठाउँमा लगेर छोडेर राख्नुभएछ। अब हामी त सब स्टारहरू भयो नि त, ठिटाहरू,
यो मन पर्यो है मलाई यो।
लाउरेहरू हुन्छ नि, हामीलाई चाहिँ भनौँ न गाउने बजाउने सङ्गीत गर्नेसँग भन्दा नि बढी के भयो भन्दाखेरि हङकङमा त्यो बेलामा घुम्ने, रमाइलो गर्ने, साथीभाइ भेट गर्ने, आफ्नो प्राथमिकताहरू बढी भयो, प्रायोरिटीहरू। अनि जाँदाखेरि त जुन दिनमा कार्यक्रम हुने हो, कार्यक्रम हुने दिनमा चाहिँ ड्रम सेटअप गर्दा ड्रम्स छैन।
लौ
अनि ड्रम्स खोइ भनेर भन्दाखेरि त थाहा छैन, एउटाले भन्छ थाहा छैन, अर्कोले थाहा छैन, सब आफ्नो आफ्नो सुरमा छ। त्यसपछि म चाहिँ दौडिँदै हलबाट अनि त्यहाँ जुन चाहिँ ठाउँमा थियो एउटा चुङ्गिङ मेन्सन भन्ने, त्यहाँ हाम्रो दाई हुनुहुन्थ्यो अर्गनाइजर, उहाँलाई गएर पसिना पसिना भएर दौडेर गएर ड्रम्स छैन रहेछ भनेको त उहाँले होइन पे त गरेको हो, मैले पैसा तिरेको भनेपछि उहाँले फेरि गऱ्यो। अब सम्पर्क गर्दाखेरि त्यो त पुरै बन्द छ।
हल नै
अब होइन हल भनेर त्यो सामान पुऱ्याउने जुन टमली भन्ने जुन एजेन्ट हो, म्युजिक सप हो, त्यो त बन्द छ। अनि पछि के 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 गरेर उहाँहरूले राजेश दाईले खोज्नुभयो, खोजेर पनि बिलमा चाहिँ भएपछि सम्पर्क। त्यतिखेर भर्खर हङकङमा पेजर भन्ने चल्न आएको थियो, म्यासेज आउने।
म्यासेज आउने वाला।
अनि उहाँले पेज गर्नुभयो र के भएपछि भन्दाखेरि ड्रम्स चाहिँ हलको पछाडिपट्टिको भर्याङको तल चाहिँ राखिराखेको छ भनेर भन्यो। त्यहाँबाट फेरि म दौडिँदै आएँ, पुरै दौडिँदै आएर असिन पसिन भएछ। अनि आएर हेरेँ, हेर्दाखेरि ड्रम्स थियो, अनि सेटअप गऱ्यौँ, अनि कार्यक्रम भयो।
नाइस। त्यसरी सुरु गरेको यात्रा अब नेपालैसँग जुटिसकेपछि अब कस्तो छ?
अब आनन्द छ, सबै चिज उनीहरूले गरिदिन्छ, दौड्नु परेको
दौडिनु परेको छैन होइन?
मैले 25 वर्षको तपाईँहरूको सङ्गत भन्ने कुरा त यहाँ गऱ्यौँ हामीले, तर फर्स्ट भेटेको चाहिँ कसरी, के हो यो प्रेम मिलाप कसरी भयो?
यङ एसियामा होइन, यङ एसिया टेलिभिजन भन्ने एउटा यहाँको रिजनल एउटा प्रोडक्सन हाउस थियो, त्यसमा डकुमेन्ट्रिजहरू बनाउँथ्यौँ हामी।
छ।
ओके,
र त्यसमा त्यो बेलामा उसको चाहिँ नि फोर्थ एल्बम श्रृङ्गार भन्ने एल्बम रेकर्डिङ प्रोसेसमा थियो। त्यो गीतको म्युजिक भिडियो बनाउनलाई उसले आफै फुटेजहरू खिचेर राफ्टिङको यात्रा लिएर आएको थियो। त्यसको एडिटिङ प्रोसेसमा चाहिँ नि हाम्रो सायद इन्डाइरेक्ट सहकार्य त्यही होला पहिलो,
भेटेको।
भेटेको त्यही हो।
सक्यो। इन्डाइरेक्ट सहकार्य त्यही होला भनेर सरले सोध्नुभयो, सरले सकाइदिनु जवाब, भेटेको भनेर। That's nice. सक्यो, त्यो रियलै त्यही हो, त्यसमा फेब्रिकेसनको केही कुरा छैन। सो उहाँले भेट्नुभयो, उहाँले भनिदिनु भेटेको, त्यो सहकार्य पछि छँदैछ। किन सर, मैले हजुरको बारेमा पनि यसो अध्ययन गरेँ। सरले जसरी हेरिरहनु भएको छ, सरलाई खासै विश्वास लागेन जस्तो छ। मैले अध्ययन गरेको कुरा, मैले सिरियसली अध्ययन गरेँ एन्ड त्यो अध्ययन पश्चात चाहिँ मैले एउटा प्याटर्न चाहिँ थाहा पाएँ। Amrit sir, if you allow, म त्यो प्याटर्नको बारेमा भन्न सक्छु कृपया।
कृपया।
यो बिचमा कृपया आउँदाखेरि त मेरो रिदमै कृपया हस्। ओके, सो मैले प्याटर्न के थाहा पाएँ भने हजुरले जे पनि काम गरिरहनु भएको छ त्यो on the basis of very mutual friendship, एकदम दोस्ती हुनुपर्दो रहेछ जस्तो मलाई लाग्यो। साथी होइन, जस्तो नेपथ्यसँग नेपाल आयो, because Amrit Gurung is your bestest buddy, right? त्यसै गरी हजुरहरूले पब्लिकेसन पनि खोल्नुभयो, किन भन्दाखेरि एउटा मिल्ने साथी छ जसको किताब छाप्नुपर्ने थियो, मिस्टर नारायण वाग्ले, पल्पासा क्याफे त्यहीँबाट आयो। त्यसपछि स्टडी हेर्नु सर, मेरो गहन अध्ययन छ। त्यसपछि पलेटीको सिरिज आयो, त्यो चाहिँ आवास भन्ने एकजना हुनुहुन्छ जो तपाईँको एकदम मित्र। त्यसपछि हुँदा हुँदा तपाईँले यी कविता भन्ने अब सुरु गरिरहनु भएको छ, जो चाहिँ श्रवण मुकारमको लागि हो। मलाई के लाग्छ भन्दाखेरि खासमा फिल्मको जुन डायलग छ, साथीको लागि यो हात सलाम, हजुरको लागि नै लेखा जस्तो लाग्यो मलाई खासमा। र सर, अब साथीको लागि हजुरले यति धेरै गर्नुभयो, अब लाग्दैन तपाईँलाई भाइहरूको लागि पनि केही गर्ने बेला आएको छ, होइन? मलाई हेर्नुहोस्, मलाई हेर्दाखेरि तपाईँलाई माया लाग्न सक्छ, तर मेरो ब्यान्ड मेम्बरलाई हेर्नुहोस्, उनीहरूलाई हेरेपछि तपाईँलाई दया लाग्छ। सिरियसली।
खासमा चाहिँ नि त्यो अध्ययन अलिकति अपुरो भयो क्या,
लौ जा, मलाई गलत सिकायो क्या?
किनभने मैले यो जे जे दुईवटा काम जे गरेँ म खास फस्या हो कि यसमा।
कुन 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 दुईटा?
म भन्छु नि अहिले कति हतार यो उनीहरूको ब्यान्ड अब हुन्छ किताबमा लेखाएको छ, जापानबाट आएपछि ब्यान्ड डिसफङ्सन भयो, ब्यान्ड बन्द भयो नि। त्यसपछि अनि फेरि सुरु गर्ने क्रममा जुन प्रोसेस छ रेशम एल्बम रेकर्ड भयो, त्यो बेला चाहिँ नि साथीभाइको नाताले गरिरहेको हो। एल्बम रिलिज भनेको नि कन्सर्टबाट गर्नुपर्छ, त्यो भएपछि त ब्यान्डको आफ्नै हुनुपर्छ भनेर रेशमको कन्सर्ट गर्ने कुरा भयो। कन्सर्ट गर्ने कुरा हुँदाखेरि ल कसले गर्ने भन्दाखेरि त्यो बेलाको कार्यक्रम आयोजकहरू दुई चारजनासँग साथीभाइहरूसँग गर्दाखेरि खासै कसले पनि इन्ट्रेस्ट देखाएन।
ए।
अनि त्यसपछि जसले इन्ट्रेस्ट देखायो उनीहरूसँग पनि खासै राम्रो नभएपछि अनि हुन्छ भनेर एडभोकेट गरेँ, तर त्यो गरिदिने मान्छे नभएपछि अनि त्यसपछि चाहिँ नि इन्भल्भ हुनु परेको।
भनेपछि हजुर सङ्कट मोचन जस्तो आइपुग्नु हो नि। The things was going अलिकति रङ, त्यसपछि you carried it होइन। तर मलाई फेरि यो किताबले धेरै कुरा सिकाएको छ, त्यही भएर मैले हजुरलाई फेरि सोध्न पनि चाहेँ कि जापानको कुरा निक्ल्यो जहाँ चाहिँ ब्यान्ड अब टुट्यो वा भनौँ अब रहेन, किनभने जापानमा गएका कतिपय ब्यान्ड मेम्बर्सहरूले हामी यहीँ बस्छौँ भनेर भन्नुभयो।
होइन, सल्लाह गरेर गएको हो।
ए, सल्लाह गरेर।
सल्लाह गरेर।
मतलब तपाईँहरू पहिल्यैदेखि मेन्टली प्रिपेयर हुनुहुन्थ्यो कि हामी जापान गएर
मेन्टली प्रिपेयर थियो, जापान गएर बस्नेहरू बस्छन्, फर्किनेहरू फर्किने भनेर गयो।
ओके, लास्टमा हजुरले कसैलाई सोध्नु भएको थियो तिमी जान्छौ भनेर?
ध्रुवलाई सबैले आफ्नो व्यवस्था गरिसकेछ बस्नको लागि।
ओके।
अनि पछि त ध्रुव र म मात्रै भयो। अनि ध्रुवलाई बस्ने भयो बस, म एक्लै जान्छु, म चाहिँ बस्दैन होइन, तिमी बस्ने हो भने बस भन्दाखेरि अनि ध्रुवले म तपाईँसँगै जान्छु फर्किन्छु भन्यो। भनेपछि उसो भए गइहाल्नु।
And Mister Dhruv Lama is still with the Nepathya.
अहिलेसम्म मसँग बजाएर आयो। साथी चाहिन्छ भन्छ नि, साथ।
Yes,
साथी भन्ने कुरो चाहिँ बेला मौकामा चाहिन्छ।
हो सर, सिरियसली त्यसैको त कमी छ मसँग। मेरो पनि साथीहरू राम्रो भएको भए म पनि केही न केही हुन्थेँ। सङ्गत हेर्नुहोस्। तर सर मैले अघि पनि भने कि भाइहरूको लागि पनि केही सोच्ने बेला आयो। ट्यालेन्ट देखा, केही देखा सरलाई, प्लिज इम्प्रेस गर, केही गर। एक मौका थियो, त्यो पनि गुमायो। यो ट्युन उहाँहरूलाई सुनाउनु भनेको त आमालाई मामा घर देखाएको जस्तो हो। सर अरू पनि आउँछ, पछि फुर्सदमा देखाउँछु, सुनाउँछु म तपाईँलाई। सो ब्यान्ड मेम्बर्स अहिले हजुर आफै, Amrit Gurung, Dhruv Lama, Subin Shakya, Niraj Gurung. Niraj Gurung might be the youngest one होइन तपाईँहरूको ग्रुपमा?
अब अहिले त दिनेश।
ओके, अहिले Dinesh. Okay, Dinesh Raj Regmi the keyboardist. अर्को पनि एकजना हुनुहुन्छ अर्पण शर्मा होइन? ओके, सो यी मान्छेहरूलाई जस्तो ध्रुव लामालाई त तपाईँले एउटा साथीको साथ चाहिन्छ भनेर सम्झिहाल्नुभयो, सुबिन शाक्यलाई कसरी सम्झिनुहुन्छ?
टिममा काम गर्दाखेरि सबैको आफ्नो भूमिका हुन्छ, महत्त्व हुन्छ। मलाई के लाग्छ भन्दाखेरि चाहिँ सुबिन मेरो छेउमा बसेर जब उसले बजाउँछ मलाई के लाग्छ भने खम्बा हुन्छ नि एउटा खम्बा, यस ऊ भएपछि चाहिँ मलाई एक किसिमको आत्मबल बढ्ने साथ हुन्छ नि, एक किसिमको एनर्जी चाहिँ पाउँछु म ऊबाट।
Nice. Okay, Niraj.
Niraj त भाइ हो, त्यो मेरो साथीको भाइ हो। अब उसलाई त बच्चामा डोर्याएर हिँडेको साथी हो, साथीको भाइ हो। ऊ चाहिँ मसँग कहिले यसरी आएर चाहिँ नेपथ्यमा मैसँग भनौँ न दाइको साथीसँग त्यो भाइले मसँग बजाउला भने मैले कहिले पनि सोचेको थिइनँ।
So let's hear it for Niraj.
अलि जोडले गर न।
अलि जोडले। यस।
So Shanti sir,
Shanti Madale पहिला हामीसँग थियो, बिचमा ग्याप भयो केही वर्ष, अनि फेरि जब सन् 2010मा आयो, आएपछि त्यसपछि हामी निरन्तर अहिलेसम्म सँगै छौँ।
So youngest Dinesh Raj Regmi, the keyboardist.
Dinesh चाहिँ कस्तो भन्दाखेरि रसिलो छ, हँसिलो छ, उसलाई भाइलाई पहिलेदेखि चिनिराखेको। सामूहिक रूपमा कुरा गर्दा काम गर्दाखेरि कुरो मिल्यो भने, मन मिल्यो भने सबै चिज मिल्दै जान्छ के अरे, मिलेन भने मिल्दैन, तर मिलिरहेछ।
Wow. So last but not the least, अब अर्पण शर्मा।
अर्पण चाहिँ भाइ भयो, पहिला धेरै अगाडि नेपालले भन्नुभन्दा अगाडि पनि चिनेको, ऊ चाहिँ कलेज पढ्ने बेलामा।
Kiran sir,
अघि मैले को फाउन्डर भनेको Arpan is one of the co founders of Nepal.
all right, Arpan Sharma sir is the one of the co founder. So नेपथ्यको so चाहिँ जस्तो 5 बजे भनेपछि 5 बजे सुरु हुन्छ क्या, काउन्टडाउन सुरु हुन्छ अनि प्रोग्राम सुरु हुन्छ। यो के हो सर?
यसमा के रहेछ भन्दाखेरि प्रोग्राम ढिलो गऱ्यो भने चाहिँ नि मान्छेले गाली गर्दो रहेछ, टाइममा सुरु गऱ्यो भने चाहिँ कसैले गाली गर्नु पाउँदैन रहेछ कि होइन।
ओके, कसैले आएर सोध्दैन होइन?
जो ढिलो आउँछ उसले किन चाँडो गरेर चिज टाइममा सुरु गरेपछि त कहिले पनि भन्दैन रहेछ। अनि हाम्रो सबैको आफ्नो डिसिप्लिनमा बसेपछि टाइम त हाम्रो पनि, म चाहिँ के भन्छु भने सबैलाई हामी सबैजनाको वर्किङ आवर्स हुन्छ, 8 बजे सो सुरु हुन्छ र 10 बजे सकिन्छ भने 10 बजे I'm off. अब ढिलो सुरु गरेर त किन एक्स्ट्रा टाइम काम गरिराख्ने त भन्ने हुन्छ नि त। सुरु सुरुमा त गाह्रै भयो, के गर्ने के गर्ने भन्दा भन्दा बिस्तारै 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 पुस गर्दै गर्दै होइन गर्ने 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 भन्दा भन्दा अब चाहिँ नि हाम्रो कार्यक्रम टाइममा सुरु हुन्छ भनेर सबैले थाहा पाइसके, अब टाइममा आउँछ।
थाहा पाइसकेको छ सर, अब थाहा पाइसकेको छ। तर सिस्टममा ल्याउनु त्यति सजिलो त थिएन नि, भएन? सुरु सुरुमा दर्शक बिस्तारै ढिला आउने, तर उनीहरूलाई चाहिँ होइन हामी टाइममै गर्छौँ टाइममा गर्छौँ टाइममा गर्छौँ भनिसकेपछि उहाँहरू टाइममा आउनु थाल्नु भएको हो।
मलाई सोध्नुभएको
हो
पहिला पहिला चाहिँ नि आयोजकहरू रिसाउने, किन भन्दाखेरि टाइममा सुरु गर्ने भनेर जब हामी सल्लाह गरेर सुरु गर्नुपर्छ, यो हुँदैन भनेपछि, किन दर्शक जो आयो समय दिएर पम्पलेटमा छापेको लेखेको हुन्छ, रेडियोमा भनेको हुन्छ, टेलिभिजनमा प्रचार प्रसार गरेको हुन्छ, टिकटमा लेखिएको हुन्छ यति बजे सुरु भनेर, त्यहाँ आउँदाखेरि 1.5 घन्टा 2 घन्टा ढिलो हुने होइन।
किन?
अनि सुरु गरौँ भनेर अनि हामी चाहिँ भनौँ न ब्यान्ड तयार भएपछि पनि कलाकारहरू तयार हुँदाखेरि अनि आयोजकहरू आएर कहाँ हुन्छ, अतिथि आउनु भएको छैन, दर्शक आएको छैन, के के भन्यो। अनि तपाईँहरू अब जे भने नि भन्नुहोस्, अब हामी सुरु गरौँ भने ल भने हामी सुरु गरिदिन्थ्यौँ। कहिले कहिले त हल खाली हुन्थ्यो, कार्यक्रम सकिने बेलामा मान्छे आइपुग्थ्यो।
मतलब हलमा मान्छे नभए पनि गाइदिइहाल्ने,
गर्नु पऱ्यो बाध्यता, किन जो मान्छे केही मान्छे त आउँथ्यो नि त थोरै, तर उनको संसारमा सबै चिज त पाइँदो रहेछ, समय त नपाइँदो रहेछ, जिन्दगी र समय त सबैको बराबर हो। जो मान्छे समयमा आइपुगे उनको समयलाई त भ्यालु गर्नु पर्ने, इज्जत गर्नु।
भ्याल्यु गर्नु पऱ्यो नि, of course.
तर यसमा हामीले पछि हेर्दाखेरि चाहिँ यसो त्यो बेलामा पनि हेर्दाखेरि आधी मान्छे चाहिँ समयमै आउँदो रहेछ कि पहिला पनि, अहिले चाहिँ बढी आउनु थाले, आधी मान्छे समयमा आउँदो रहेछ। अनि हामीले समयमा आएको आधीलाई डिसरेस्पेक्ट गरेर ढिलो आउनेहरूलाई रेस्पेक्ट गर्ने कि
आहा।
उहाँलाई रेस्पेक्ट गरेर अगाडि बढ्ने भन्ने कल भयो। So we said we respect people who come on time.
So we'll be continuing our conversation. For now, we'll be going for our short commercial break. As you know that we have to make some money as well. So we'll be going for our short commercial break. We'll be back. All right. All right. आज हामीसँग हुनुहुन्छ, तपाईँहरू ढिला हेर्न सुरु गर्नुभयो भने भन्दिनँ ल, अब आफै हेरेर थाहा पाउनुहोस्। प्रोग्राम पनि त टाइममा हेर्नु पऱ्यो नि, होइन sir? Okay, fine. But yes, the legendary singer man himself Amrit Gurung अनि नेपालको co founder Kiran Krishna Shrestha. Welcome again sir.
Thank you.
मैले एउटा कुरा हजुरको बारेमा अचम्मको कुरा थाहा पाएँ, दुई चारवटा, जसले मलाई आश्चर्यचकित पारिदियो, साँच्चीकै भनेको। जस्तो मैले थाहा पाएँ कि रिसर्च, म्युजिक, यस, फेरि म्युजिक, रिसर्चको लागि म्युजिक गयो, फेरि म्युजिक।
फेरि म्युजिक,
सरले भनेपछि दुईचोटि बजा। यस, एउटा अर्पण शर्मा जो को फाउन्डर हुनुहुन्छ, उहाँले एकचोटि हजुरलाई कल गर्नुभएछ, रिसर्च हेर्नुहोस् सर मेरो। सो उहाँले भन्नुभएछ कि hello sir, can we play that conversation के भएको थियो, ताकि सस्पेन्स एकैचोटि म किन खोलौँ, हजुर म फोन गयो, फोन उठाउनु भयो, कुरा के भएको थियो, can we do that अहिले एकैछिन? जस्तो मैले तपाईँलाई फोन गरेँ, म अर्पण शर्मा, हजुरलाई फोन गयो, फोन गयो त फोन उठाउनु पर्यो।
ए हेलो भन्नु पऱ्यो।
हेलो भन्नु
ल भाइ, भनौँ।
शुभ प्रभात दाई। शुभ प्रभात।
शुभ प्रभात भाइ।
दाई फोन ह्यान्ड्सफ्रीमा छ होला, कानमा राख्नु नि दाई।
यसरी
ओके सर, फोन ह्यान्ड्सफ्रीमा छ। ओके दाई, मैले हजुरसँग एउटा कुरा भन्नु थियो। के हो र दाई?
के होला?
हजुर काठमाडौँ आउँदै हो दाई कि म फोन कि अहिले भन्नु के भन्नु दाई?
म आउँदै हो काठमाडौँ।
ए त्यसमा हजुर आउनु नि त दाई, म काठमाडौँ आएरै भन्छु नि त दाई।
अन्त म त अहिले बाटोमा छु।
बाटोमा आइहाल्नुहुन्छ नि त दाई, म त्यसो भए हजुरलाई आएरै भन्छु।
7 दिन लाग्छ।
This is amazing. Like Arpan दाई gave him a call and said like म तपाईँलाई केही कुरा भन्न चाहन्छु। अनि उहाँले भन्नुभयो भन। अनि होइन काठमाडौँ आउँदै हुनुहुन्थ्यो, म त्यसो भए काठमाडौँ आएरै भन्छु। अनि टाइम लाग्ला नि त। होइन काठमाडौँ आउँदा के टाइम लाग्ने र त? म बाटोमा छु। बाटोमा कहिले आइपुग्नु छ? 7 दिन। कसरी त? हिँडेर।
हिँडेर।
म्युजिक बजा। सर why sir के सोच्नुभयो हजुरले, मतलब म काठमाडौँ हिँडेर गएँ?
अनि खास के हो भन्दाखेरि अब पहिला पहिला अब सुनिरहेको भयो नि त, पूर्वको मान्छेहरू पूर्वबाट काठमाडौँ हिँडेर आउने भए, किन यातायातको साधन थिएन। अब पश्चिमका मान्छेहरू पनि आउने भयो, सुदूरपश्चिम नेपाल अधिराज्यभरिको मान्छेहरू आउनु त, राजधानी आउनु त यहीँ हो, नेपाल खाल्टो भन्थ्यो नि त यहाँ। अब मेरो हजुरआमाहरू पनि पहिला हजुरबाहरू हिँडेर आउनुभयो भन्ने सुनिरहेको, अनि किताबहरूमा पढिरहेको, घरको मेरो बजैले सुनाउनुहुन्थ्यो मलाई। अनि त्यो ठाउँहरू कस्तो भयो होला भने म कल्पना गर्थेँ बेला बेलामा। अनि एकपल्ट मेरो साथी काशी हुनुहुन्थ्यो, अनि उसलाई पनि हिँड्न मनपर्ने, जाने हो काशी काठमाडौँ हिँडेर भनेर जा भनेर अनि दुईजना अनि झोला बोकेर हिँडिदिएको। अनि हामी विभिन्न ठाउँमा बास बस्दै आयौँ, ताकि त्यो बेलाको पोखराबाट राजधानी काठमाडौँ नेपाल खाल्टो छिर्नका निम्ति हिँड्ने प्रयोग गर्ने एउटा बाटो, बाटो धेरै रहेछन् तर एउटा बाटो चाहिँ हामीले तय गरेर आयौँ। आउँदाखेरि चाहिँ छैठौँ दिनको चाहिँ बिहान चाहिँ हामीले त्रिशुली बजारमा कनकमणि दीक्षित दाइ र हाम्रो गिरीश गिरी भाइ दुईजना हामीलाई चाहिँ त्यहाँ भेट्न आइपुगे।
The writer himself.
उहाँ नै हो, आइपुगे।
ओके.
र हामी एक दिन दिनभरि हिँड्यौँ र ककनीको माथि चाहिँ आरु खर्क भन्ने ठाउँमा बास बसेर भोलिपल्ट उहाँहरू चाहिँ त्यतैबाट फेरि रानीपौवा भएर मोटर जानुभयो। हामी चाहिँ हिँडेर कन्टिन्यू गरेर यो सिसडोल छ नि जुन यो फोहोर फाल्ने ठाउँ काठमाडौँको, त्यो ठाउँ भएर अनि आयौँ। साह्रै विभत्स त्यो ठाउँ चाहिँ। अनि त्यसपछि किरण लिन आइपुग्यो, अनि किरणको गाडीमा चढेर अनि काठमाडौँ छिर्यौँ।
हो, यो किरण सर चाहिँ जहाँ पनि सङ्कट मोचन। Then मलाई साँच्ची अथेन्टिक रूपमा हजुर मान्छे हो त्यो मान्छे जसले चाहिँ नेपाललाई, किनभने पैदलै हिँडेर नेपालको अनेकन भूभागमा पुग्नु भएको छ नि त। I feel like you are the person who can really define geographically, demographically यो नेपाल यस्तो छ भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ जस्तो लाग्छ। ओके सर, नेपाल कस्तो छ?
नेपाल ब्युटिफुल छ, सुन्दर छ, अनि सहयोगी छ। सबभन्दा नेपालीहरूसँग चाहिँ आत्मीयपन छ। कुनै पनि ठाउँमा तपाईँ पुग्नुभयो भने तपाईँलाई चाहिँ आफूसँग भएको मिठो नमिठो जे छ खान दिएर राख्न दिन्छ, बास दिने।
वा, सो नेपाल जति सुन्दर छ, नेपालको नेपालीहरू अझ त्यस्तै सुन्दर छ।
सुन्दर छ, नेपालीहरू मायालु छ,
क्या मिठो मायालु छ, साँच्चीकै मायालुहरू छन्। या ग्रेट। सर, मलाई यो भनिराख्दाखेरि एउटा अझ कुरा जान्न मन लाग्यो कि हजुर कुनै त्यस्तो ठाउँमा पुग्नु भएको छ जहाँ गुगल म्यापले भनोस् कि यो ठाउँको बारेमा मलाई थाहा छैन त आफै भन् भनेर?
गुगल म्याप त अहिले पछि आएको हो नि त, पहिला त थिएन नि।
खासमा गुगल म्यापले पनि अमृत सरलाई सोध्छ, अथेन्टिक होइन, अथेन्टिक चिजको लागि त हजुरलाई सोध्नै पर्छ। गुगल म्याप गलत हुनसक्छ, सर गलत हुन सक्नु हुँदैन, राइट? सर, एउटा जस्ट लाइटर नोटमा म जान्न चाहेँ, किन भन्दाखेरि अमृत सरलाई कतिखेर भोक लाग्छ, कति खानुहुन्छ र के के खानुहुन्छ देखि लिएर के रुचाउँछ के रुचाउँदैन भन्ने कुरा अमृत सरलाई जति थाहा छ त्यत्तिकै तपाईँलाई थाहा छ। त्यो एकदम एकदम स्पष्ट कुरा हो। सो यही बेसिसमा एउटा वाहियात प्रश्न सोध्न चाहन्छु, तर जस्ट सोचेको मैले कि अमृत दाईको त्यो जुन ट्रेकिङ सुज छ नि सर, ती एकअर्कासँग बोल्यो भने के भन्छन् होला?
उसको जुत्ताहरू,
उहाँको दाहिने खुट्टाको जुत्ताले देब्रे खुट्टाको जुत्तालाई वा देब्रे खुट्टाको जुत्ताले दाहिने खुट्टाको जुत्तालाई के कुरा गर्छ होला सर?
अब जुत्ता कस्तो हो, अब अल्छी रहेछ भने त कति दुःख पाउने जुनी पराएर रहेछ भन्ला होइन, साँच्चै नै अलिकति एडभेन्चरस रहेछ भने क्या मजा आयो भन्ला। अब
तपाईँलाई चाहिँ यो जुत्ताको नेचर कस्तो जस्तो लाग्छ? यो अल्छीवाला हो कि एडभेन्चरस हो?
यो त उसको ट्रेकिङ होइन, यो त सहरमा हिँड्ने जुत्ता हो,
ए, सहरमा हिँड्ने जुत्ता। सहर पनि हिँडेरै पार गर्नुहुन्छ होइन सरले?
सहर पनि हिँडेरै हो। भैँसीपाटीमा हामी नजिक नजिक बस्छौँ, म चाहिँ गाडीमा जान्छु। जाने हो भन्दाखेरि कति लाग्छ? 70 मिनट तिमीलाई?
त्यस्तै
70 मिनट हिँडेर आउँछु कालिकास्थान,
ए, हाम्रो नेपालको अफिस
भैँसीपाटीबाट कालिकास्थान।
हिँडेरै? सर हजुर हिँड्दाखेरि मान्छेले यसरी कसै के चिन्दैन, के गरी हिँड्नुहुन्छ हजुर?
चिन्दैन, त्यो भ्रम हो मान्छेलाई चाहिँ। ए मलाई सबैले चिन्छ, मलाई हिँड्न बाटो हिँड्न गाह्रो हुन्छ भन्ने जुन सोचाइराख्छ यो कलाकारिता लाइनमा लागेको मान्छेहरूले, त्यो मलाई भ्रम हो जस्तो लाग्छ।
क्या बात! You are saying this, you are saying this, right? Okay, okay.
म अक्सर हिँड्ने गर्छु, खुट्टाले हिँड्छु। अब कहिले कहिले अब एकाध दुई चाहिँ भेट हुन्छन् होइन, अब प्रशंसकहरू, अनि यसो बात मार्ने भिन्दै कुरो भयो। पानीहरू पर्ने बेलामा त्यस्तै भयो भने, अलि हतार भयो भने पब्लिक गाडीमा चाहिँ चढेर जान्छु नि। जाने बेलामा अनि म कति हिँडिरहेको हुन्छ चिन्दैन मान्छेले, चिन्दैनन्। अनि मलाई कतिजना मतलबै हुँदैन क्या, यादै हुँदैन।
चिन्दैन भन्दा पनि मतलब हुँदैन, याद गरे हुँदैन नि त, याद गर्दैन।
कतिजनाले कहिले कहिले एउटा चिन्छ, अनि तपाईँले चिन्नु भएन फल्नालाई भनेर भन्छन् क्या, नभन्नु यार भनेर भन्छ, चिन्नु भएन तपाईँ फल्ना हो नि भनेर भन्छ क्या। अनि अब उहाँले साँच्चीकै चिनेको हुँदैन क्या। अनि र त्यो चाहिँ एउटा भ्रम हो जस्तो मलाई लाग्छ। किन कलाकारहरूले के सोध्छ भन्दाखेरि मलाई सबैले चिन्छ, म कसरी हिँड्ने पब्लिकको अगाडि, र चिनिहाले पनि एकछिन हाई हुन्छ, त्यसपछि त सबै मान्छे हो नि, त्यसपछि आफ्नो आफ्नो सुरमा हुन्छ, आफ्नो आफ्नो कुरा गर्छन्, ठिकै छ।
सर, प्रोभाब्ली लास्ट टाइम मैले हजुरसँग कन्भर्सेसन गर्दाखेरि हजुरले मलाई एउटा लाइन भन्नुभएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ निर्धक्क भएर कलाकार हुन चाहिँ मलाई पनि जोस आयो। यो एउटा लाइन म तपाईँहरूले मेरो जीवनमा इम्प्याक्ट पारेको तपाईँको एउटा लाइन छ, उहाँको एउटा लाइन छ। हजुरले मलाई कुरा गर्ने क्रममा के भन्नुभयो भने, भाइ जबसम्म उनीहरूलाई मलाई रुचाउँछ, सुन्न चाहन्छ, म उनीहरूको लागि गाउँछु। जुन दिन सुन्न चाहँदैन वा रुचाउँदैन त्यो दिन आफ्नै लागि गाउँछु, एक्लै गाउँछु, तर गाना चाहिँ गाउँछु। भन्दा अजीब सुनिन्छ होला, तर खास यो भनाइको पछाडि चाहिँ मलाई के लाग्यो भने मान्छेले सुन्छ वा सुन्दैन भन्ने कुराको चिन्ताबाट मुक्त भएर मनको लागि, आनन्दको लागि, आफ्नो लागि चाहिँ गाउनु पर्दो रहेछ भन्ने कुरा जसरी हजुरले भन्नुभयो बडा मिठो लाग्यो। सो सायद त्यसले पनि होला हजुरलाई यति सिम्पल बनाएको। What you say?
अनि गीत गाउने भनेर भनौँ न, जुन यो कलाकारिता लाइनमा जब लाग्यो, हिजो बाबाले भनेको नमानेको, आमाले भनेको नमानेको, आफ्नो रहरले गरेको नि त। दर्शक श्रोताहरूले सुनिदिनु भयो, मन पराइदिनु भयो, धन्यवादै छ होइन। तपाईँहरूले सुनिदिनु भयो र हामीले गाउने मौका पायौँ, हामीले अवसर पायौँ होइन। किन दर्शक श्रोताले सुनिदिएर नै त हो हामीले गर्ने मौका पाउने र भेट्न पाउने हो। जुन दिनसम्म उहाँहरूले सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यो दिनसम्म सकेको गाउने हो, उहाँहरूको अगाडि बस्ने हो, पूजा हो त्यो कलाकारको लागि। अब भोलि अब मान्छेलाई सधैँ मन सधैँ एकनास हुँदैन, भोलि मन परेन, भोलि आफूले ठिकसँग गीत गाउन नसक्ला या नहोला, त्यस्तो चाहिँ परिस्थिति नहोला, फरक होला भयो भने त्यो दिनमा एक्लै बसिन्छ, एक्लै गाइन्छ।
हजुरको पिताश्री चाहिँ हजुरको सिङ्गिङबाट खुसी हुनुहुन्थेन?
हुनुहुन्थेन।
तर एउटा समय त आयो होला नि जहाँ जब सारा नेपालीले तपाईँलाई प्रेम गरेको देखिसकेपछि उहाँले अभिव्यक्त नगरे पनि छाती गर्वले त दम्म त भयो होला नि, मेरो छोराले देश चिनाउँदैछ, कुना कन्दारा चिनाउँदैछ भनेर।
त्यो हुने बेलामा चाहिँ उहाँ चाहिँ रहनु भएन, अलि सानो उमेरमा भनौँ न जानुभयो। उहाँले चाहिँ दर्शक श्रोताले नेपथ्यलाई जुन किसिमको माया र सद्भाव दिएको थियो त्यो चिज चाहिँ खास उहाँले हेर्न पाउनु भएन, देख्न पाउनु भएन। भलै उहाँ आफै गीत गाउनुहुन्थ्यो, तर मैले गीत गाएको चाहिँ उहाँले कहिले पनि रुचाउनु भएन।
उहाँ आफै गीत गाउनुहुन्थ्यो?
तर उहाँको चाहिँ नि उहाँ बितेपछि त्यो उनीहरूको फ्यामिलीमा चाहिँ नि पहिला त्यो ब्रिटिस गोर्खाको पनि ट्रेड्स भएको भएर त्यो बेलामा फ्युनरल स्पिच दिने बेलामा तिम्रो काका होइन जान, काका नि त्यहाँ पोखराको रामघाटमा त्यहाँ स्पिच दिँदाखेरि उहाँले चाहिँ नि के भन्नुभयो भने यसरी आफ्नो छोराको बारेमा चाहिँ उसले बोस्ट गर्थ्यो हाम्रो अगाडि भनेर भन्नुभयो कि।
मेरो काका
अनि त्यो बेलामा चाहिँ नि मलाई पनि अलिकति टच भएको, किन भन्दाखेरि तपाईँको मान्छे हुँदाखेरि नै एप्रिसिएट गरेर के बिग्रियो र भनेर भन्ने किसिमको, अगाडि नगर्ने पछाडि चाहिँ नि गर्नु। खुसी चाहिँ के लाग्यो भन्दाखेरि कमसेकम उहाँले चाहिँ नि पछाडि आफ्नो साथीभाइमा वा आफ्नो परिवारमा अमृतको अगाडि नगरे पनि पछाडि चाहिँ नि उसले गरेको चिजहरूलाई वाच गरेर ए लडाइँ भएको बेलामा मेरो छोरा शान्तिको लागि यसरी गएको छ, सबैजना यस्तो गरिरहेको छ भनेर जुन किसिमको भन्नुहुन्थ्यो त्यसबाट चाहिँ नि उहाँ सन्तुष्ट हुनुहुन्थ्यो भन्ने मलाई चाहिँ लाग्यो।
ओह सर, मैले अर्को लाइन पनि हजुरलाई सोध्न लागेको थिएँ, त्यो के भन्दाखेरि जसको जुन लाइनबाट I think नेपथ्यको फाउन्डेसन तयार भयो, त्यो कारणले गर्दा मलाई पनि प्रेसर फिल भएको छ। हजुरले के भन्नुभयो भन्दाखेरि you are as good as your last creation. यो मलाई यति खतरनाक लाग्यो कि हेर भाइ, कलाकारहरूको कुनै पेन्सनवाला कुरा छैन कि हिजो यस्तो राम्रो गरेको थिएँ आज काम चलाउवाला छैन। सो हिजो राम्रो गरेको छौ त्यो हिजोसम्मको लागि मात्रै हो। That's the basic understanding of Nepathya. We should understand that, right? So you're as good as your last creation. त्यो सोचाइले कहिलेकाहीँ तपाईँलाई अलिक बढी प्रेसर दिँदैन सर?
मलाई
त्यो उहाँको सोचाइ हो, मेरो होइन।
दिँदैन होइन। त्यो त अब कलाकार भएर हेरेपछि त अब किरणले भनेको ठिकै हो नि त। तपाईँले गर्नुभएको अन्तिम काम के हो होइन, त्यसपछि आज के गर्दैछ, अब भोलि भनेको त देखा भरे रातिको मर्छ कसलाई के थाहा छ होइन।
No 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 no, okay
त्यो भएर काम गर्ने बेलामा चाहिँ त्यस्तो हुँदैन, आफूलाई लागेको काम गर्ने हो।
okay,
र बजारमा चाहिँ यो चलेको छ, यस्तो खालको चलेछ, अनि यसरी चलाउनु पर्छ भनेर पहिला पनि सोचिएन, अहिले पनि सोचेको छैन। त्यो हुँदाखेरि सङ्गीत गर्दाखेरि आफूलाई मन परेको, आफूलाई लागेको गर्ने हो होइन, बजार हेरेर चाहिँ गरिएन भाइ।
क्या बात, ऊर्जै अलग छ यार मलाई यार, साँच्चीकै seriously. Sir, can I shake hand with you?
हुन्छ।
वाह,
हामीले प्रायः भन्ने गरेको दुईवटा चिज छ, एउटा चाहिँ नि you are as good as your last creation, you are as राइटरहरू as you are as good as your last book writing भन्ने त्यो भयो। अर्कोमा चाहिँ नि फेरि त्यो चाहिँ हाम्रो पनि प्रेसर हो है फेरि, किनभने हामीले रिलिज गर्ने हो नि त त्यो, हाम्रो लागि पनि त you are as good of a music producer as the last song that you produce, हामीलाई पनि प्रेसर छ।
एक्ज्याक्टली एक्ज्याक्ट।
सो त्यसलाई कसरी चलाउने भन्ने हामीलाई पनि एउटा प्रेसर हुन्छ।
तर that doesn't mean मार्केटलाई फलो गर्ने होइन। We believe in innovation. हाम्रो चाहिँ नि इथोज नै इनोभेसन हो। र अर्को एउटा लाइन के हो भन्दाखेरि, make a song you want to hear, listen.
Okay.
होइन, मैले सुन्न चाहेको गीत मैले बजारमा पाएको छैन, त्यो गीत आफैले बनाउनु पऱ्यो कि।
Wow, nice.
So त्यो भएकोले अब जुन त्यो अमृतले जुन सुन्न चाहेको गीत छ, उसले बजारमा भेट्या हुँदैन र उसले आफै बनाउँछ आफ्नो लागि। सबभन्दा पहिला त आफूलाई बनाउने हो। उसले कतिवटा अहिले पनि नेपथ्यको गीत धेरै रिलिज भएको, रेकर्ड भएको छैन। 200वटा पुग्यो, पुगेको छैन, पुग्यो 28, 200वटा कहाँ, म त 100वटा पुग्यो भनेको 200वटा पुग्यो भनेको छैन, 100वटा पनि रेकर्ड भएर रिलिज भएको छैन।
कहाँ पुग्ने जम्मा 88 सर पुगेको छैन।
सो 10वटा 11वटा 12वटा एल्बम भयो होइन, त्यसमा कम्पोज त भएर बसेको त अझै अर्को 100वटा होला।
ओ
तर त्यो किन अहिलेसम्म रेकर्ड भएको छैन भने किनभने आफैले चित्त बुझेको छैन। सो त्यो भएकोले मैले कतिवटा चिजमा त यो राम्रो छ गरौँ भनेर भन्दाखेरि 5 वर्ष भए हुँदैन, आएकै हुँदैन, किन भन्दाखेरि आफूले चित्त बुझ्नु पऱ्यो नि त। सो त्यो I think आर्टिस्टहरूमा त्यति पेसेन्स र आफ्नो त्यो इनोभेसन गर्ने एउटा ड्राइभ र त्यति पेसेन्स र हतार चाहिँ नि हुनु हुँदैन जस्तो लाग्छ मलाई।
नाइस। सो बजारले के माग्छ भन्दाखेरि पनि आफूलाई भित्रबाट के मजा आइरहेछ त्यतातिर जाने हो नि त सर।
त्यही
नाइस सर। अनि यो सबै गर्नुको निमित्त त तपाईँ रेडी तयार त हुनुपर्छ नि होइन? लाइक आफूलाई मन परेको चिज पनि त बिना तयारी गर्न मिलेन, किन भन्दाखेरि सुन्ने मान्छेहरू त अहिले अझै चनाको छन् होइन? त्यसको लागि हजुर पोखरा बस्नुहुन्छ राइट? अनि यो सुनेर चाहिँ म आश्चर्यचकित भएँ के हजुर पोखरा बस्नुहुन्छ होइन, हजुर प्रत्येक हप्ता पोखराबाट काठमाडौँ ब्यान्डसँग रिहर्सल गर्न आउनुहुन्छ राइट?
हो।
प्रत्येक हप्ता। Give him a shout out यार, म्युजिक त एउटा। You know, this is so amazing that. And यो कति वर्षदेखि चलिरहेछ सर यस्तो? यो
पछिल्लो भनौँ न 10-12 वर्ष
10-12 वर्षदेखि हजुर जस्ट रिहर्सलको लागि एभ्री विक पोखराबाट काठमाडौँ आउनुहुन्छ, अनि त्यसपछि त्यो रिहर्सल सकाउनुहुन्छ अनि फेरि पोखरै जानुहुन्छ।
म आउँछु, फर्किन्छु।
सुन सुन, यो कुरा सुन सुन, यिनीहरूले मनमा नै मलाई पनि भनिरहनु भएको छ, भनिरहेको छन्, तपाईँ पनि सुन्नुहोस् भनेर। There are some pictures जसले पुरानो केही दिनहरू याद दिलाउँछ होला। यो पनि हाम्रो रिसर्च अन्तर्गत पर्छ। रिसर्चको स्रोत तपाईँको को, ओके सरको कोले पठाउनु भएको, yeah we have collected that. Okay, few picture please, let's go sir. This picture यो कहाँको के मलाई थाहा छ, तर हाम्रो दर्शकलाई
कहाँ यो वेम्बली हो?
अस्तिको 2025 को Wembley,
Wembley
I think
Wembley Arena.
यो इन्टरनेसनल एरिनामा नेपाली आर्टिस्टले पर्फर्म गर्दाखेरिको सबैभन्दा ठुलो मास जस्तो लाग्छ, is it?
अब अरूको त कुरा नगरौँ, हाम्रो लागि हो।
अरूको खासै
अरू हामी चाहिँ नि हाम्रो सल्लाह गर्दाखेरि जहिले पनि के भन्दाखेरि हामी फर्स्ट ओभर नभन्ने, हामीले अरूको कुरा नगर्ने, आफ्नो लागि चाहिँ नि हो भन्ने
ओके, सो आफ्नो लागि चाहिँ हो।
हो। नेपथ्यको ऊ मात्र बाहिर मात्रै होइन, this is probably होइन the largest indoor concert that we have ever done. So यसमा चाहिँ नि we had 10,000 audience in house.
Wow. Okay, next picture please. Okay, yo. Who's that beautiful lady? मलाई त थाहा छ,
यो त त्यो फोटो खिच्ने मान्छे हेर नि त्यहाँ,
फोटो खिच्ने मान्छे।
त्यो फोटो खिच्ने मान्छे गिरिस गिरी हो त्यो होइन।
ओके,
यो 2004 कि 5, 2005, 2005मा हामी एम्स्टर्डाममा हिमालय फिल्म फेस्टिभलमा एउटा गिग गरेर त्यसपछि बेल्जियममा एउटा सो गर्न गएको थियौँ, त्यो बेलाको हो।
5।
सबैको इन्ट्रोडक्सन दिनुहोस् तपाईँले। फोटो खिच्ने मान्छे गिरिश गिरी भन्नुभयो, तर फोटो सँगै भएको मान्छे।
गिरिश गिरी हो। त्यो बेलामा गिरिश गिरी चाहिँ नि उसको एउटा डकुमेन्ट्री कहाँ इटलीमा होइन, कहाँ उसले होइन इटलीमा होइन के अरे कहाँ उसको चाहिँ उसले पनि डकुमेन्ट्री बनाएको थियो, देखाएर नि हामीलाई त्यहाँ भेट्न आएको थियो कि ऊ त्यो बेलामा।
त्यो इटलीको होला।
सर अझै मेन क्वेसनको जवाब दिइरहनु भएको छैन हजुरले। बिचको रातो लुगा लगाउने।
बिचको चाहिँ नि बिचको मेरो श्रीमती र हाम्रो नेपालको हाम्रो टिम मेम्बर पनि हुनुहुन्छ।
नाइस।
सो उहाँ हुनुहुन्छ।
ए यो भाउजू, उहाँले हजुरको नाम तेस्रो पटकमा लिनुभयो। Sir, this picture.
यो त म त क्यामेरामा बिजी रहेछु, अमृतले हेरिरहेको छु, उसले भन्ला अब।
त्यो बेडाको हुन्छ जस्तो डकुमेन्ट्री बनाउने बेलामा त्यो एउटा हामी त्यो के अरे गोठ खोज्दै गएको गीत गाउने मान्छेहरू, त्यो बेला जान्दा हिँड्न नसक्ने बिरालो मोटो मान्छे भयो नि त। अनि त्यो बेलामा चाहिँ अनि त्यो हिँडाइको बारेमा सोधेको प्रश्न गरेछ। अनि त्यो बेलामा दान्दाले के के भनेर हँसाउनुहुन्छ, मैले बिर्सेँ संवाद चाहिँ। आफू डल्लो मान्छे ओह्रालो भयो त गुल्टेर जान्थ्यो, उकालो भएको गाह्रो भयो सास फेर्नु।
Okay. Oof. All right. This picture that is very important.
यो चाहिँ हेटौडाको कार्यक्रम जस्तो लाग्यो मलाई। हेटौडाको कार्यक्रममा राजेश केसीले खिचेको
यो सिद्धार्थ मावि ग्राउन्डमा 2005 हो यो।
सिद्धार्थ महावीरको सुन्दर शान्त नेपाल कार्यक्रम हामी जुन त्यो बेला
यो द्वन्द्वकालीन बेलामा।
हो,
लडाइँको बेला थियो, त्यो बेलामा चाहिँ सुन्दर शान्त नेपाल भन्ने कार्यक्रम गरेर गएका थियौँ। हामी धेरै कलाकारहरू थियौँ त्यो बेलामा सिद्धार्थ महावीर हेटौडामा।
Picture please. Yes.
यो त आफैले भने हुन्छ।
Yes. All right. यो पिक्चरको बारेमा चाहिँ म भन्छु। एनपिएल को टिम पोखरा एभेन्जर्सबाट आयोजना भएको यो पोखराको ग्रान्ड इभेन्ट थियो, जसमा 10,000 भन्दा बढी दर्शकहरूको उपस्थिति थियो। र तपाईँहरूलाई हृदयदेखि नै हामीलाई पुनः फेरि कलाकार बनिरहनको लागि जुन ऊर्जा यस्तो कार्यक्रमहरूले दिनुभएको छ, त्यसको लागि फेरि पनि नमन। वाह, ओके। मलाई तपाईँहरूसँग कति धेरै गफ गर्नु मन थियो साँच्चीकै, तर तपाईँहरूले साङ्गीतिक रूपले गरेको यो लामो यात्रा हाम्रो केही समयको यो एपिसोडमा कसरी कभर हुन सक्छ र? समय हजुरले भन्नुहुन्छ नि कि समयले जुरायो, भाग्यले जुरायो भने फेरि भेट हुन्छ भनेर। मैले असाध्यै माया गर्ने मेरो भगवान र मलाई असाध्यै माया गर्ने मेरो भगवानलाई फेरि एकचोटि निवेदन गर्न चाहन्छु कि तपाईँहरूसँग मेरो भेट फेरि यसै गरी अझ सुन्दर तरिकाले बाँकीका अरू थुप्रै कुराहरू समेटेर गर्ने समय र भाग्य जुरोस्। तपाईँहरू हाम्रो कार्यक्रममा आइदिनु भयो, हृदयदेखि धेरै धेरै धन्यवाद। र अब हजुरहरूको उपस्थितिको लागि हाम्रो title sponsor HMC Nepal have arranged something as a gift hamper. So हामी रिक्वेस्ट गर्छौँ हाम्रो यो गिफ्ट ह्याम्पर स्वीकार गरिदिनु होला please.
Thank you. Good morning.
Thank you.
Thank you very much for coming. Give me a hug, right?
ल भाइ, या तपाईँको कार्यक्रम राम्रो छ।
Thank you very much.